नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आइफा अवार्डको प्रक्रिया तत्कालका लागि रोक्न संसदीय समितिको निर्देशन। सरकारका प्रवक्ता भन्छन् अवार्ड देशको हितमा छ। दूतावासको अवस्था बुझ्न भन्दै लेखा समितिका सभापति सहित 7 जनाको टोली युरोप सयरमा। कार्यक्षेत्रमै नपर्ने काममा राज्यकोषको दुरुपयोग। भ्याटमा दर्ता हुनुपरेपछि ढुवानी नै ठप्प पार्ने व्यवसायीको धम्की। अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुनकै खिल्ली। हङकङको संसदमा भएको तोडफोड विधिको शासन विरुद्धको गतिविधि भएको चीनको टिप्पणी। सत्यतथ्य छानबिन गर्न आग्रह। र स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङको वर्चस्व, युकेश गुरुङ् र सावित्रा भण्डारीलाई वर्ष उत्कृष्ट खेलाडीको पुरस्कार।
International Indian Film Academy Award IIFA नेपालमा गर्नका लागि थालिएको प्रक्रिया तत्काललाई रोक्न प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारलाई निर्देशन दिएको छ। आइफा अवार्डको 40 करोडभन्दा बढी खर्च सरकारले बेहोर्ने र नेपाल वायु सेवा निगमको जहाजले करिब 600 पाहुनालाई निशुल्क टिकटको व्यवस्था गर्ने मस्यौदा सम्झौता स्वीकार्य हुन नसक्ने समितिको ठहर छ। होटल सुरक्षा लगायत खर्च समेत गर्दा मुलुकलाई ठूलो आर्थिक भार पर्ने र यो मुलुकको हितमा नहुने समितिको निष्कर्ष छ। अवार्डले नेपालको सांस्कृतिक महत्व र राष्ट्रिय हितमा समेत प्रतिकूल प्रभाव पार्ने समितिको तर्क छ। समितिले यस सम्बन्धी भएका सम्पूर्ण निर्णय र कागजात समेत सरकारसँग माग गरेको छ। उता संसदकै विकास समितिमा पुगेका सञ्चार मन्त्री गोकुल बास्कोटाले भने कुनै पनि हालतमा यो अवार्ड नेपालमै गरिने बताएका छन्। सरकारले पैसा नदिने यो अवार्ड गर्दा मुलुकलाई कुनै घाटा नहुने, बरु देशको हित नै हुने भन्दै उनको भनाइ थियो। मन्त्री बास्कोटाले पर्यटन वर्ष 2020 सफल पार्नका लागि समेत अवार्ड महत्त्वपूर्ण हुने दावी गरे।
एउटा जम्माजम्मी इभेन्ट हो, जुन इभेन्टले हाम्रो नेपालमा यो भइरहेको छ, काठमाडौँमा यो भइरहेको छ भनेर विश्वभरका 50-60 करोड मान्छेले एकसाथ हेऱ्यो भने हामीप्रतिको जिज्ञासा पनि बढ्न सक्छ। र यसमा एउटा कुरा स्पष्ट म पार्न चाहन्छु कि नेपाल सरकारले घाटाको व्यापार नगर्ने, नाफाको व्यापार गर्ने हो। यसको विज्ञापन कति आउँछ, त्यसको टोटल सम्झौता भएको छैन, सम्झौता हुनै बाँकी छ, खालि सैद्धान्तिक प्रस्ताव आयो जसरी हामी आज छलफल गर्दैछौँ। त्यसैले यसलाई एउटा कोणबाट मात्रै नहेरौँ, सरकारको यसमा साधारण दृष्टिकोण छ कि यो हुनु राम्रो कुरा हो।
समितिमा सांसदहरूले नेपाली फिल्म क्षेत्रलाई अगाडि बढाउन पहल नगर्ने तर बलिउडका लागि यति धेरै खर्च किन गर्नु पर्यो भन्ने प्रश्न गरेका थिए। संसदको सार्वजनिक लेखा समितिको मुख्य जिम्मेवारी सार्वजनिक निकायमा आर्थिक अनुशासन कायम गर्न भूमिका खेल्नु हो। तर समितिका सदस्य परिभाषित जिम्मेवारी भन्दा बाहिर गएर राज्य कोषमा भार पार्ने गरी युरोप सयरमा छन्।
सार्वजनिक लेखा समितिका सभापति भरतकुमार शाह तथा सदस्यहरू चन्दा चौधरी, प्रेम आले मगर, अमनलाल मोदी र राजेन्द्र कुमार केसी अहिले युरोपका विभिन्न देशको भ्रमणमा छन्। सभापति शाह र सदस्य केसी नेपाली काङ्ग्रेसका, मगर र मोदी नेकपा तथा चौधरी राजपाका सांसद हुन्। उनीहरूसँगै समितिका सचिव रोजनाथ पाण्डे र परराष्ट्र मन्त्रालयका उपसचिव तेजबहादुर छेत्री पनि छन्। असार 10 गते साउदी अरेबियाबाट भ्रमण सुरु गरेको टोलीले बेलायत, जर्मनी र फ्रान्स घुमिसकेको छ। दूतावासहरू लेखा समितिको कार्यक्षेत्रमै पर्दैनन्। आर्थिक अनियमितताका घटना सार्वजनिक भए वा उजुरी परे ती निकायका पदाधिकारीलाई बोलाएर छलफल तथा छानबिन गर्ने समितिको जिम्मेवारी हो। तर दूतावासका आर्थिक कारोबारलाई लिएर अहिलेसम्म समितिले छलफल गरेकै छैन।
पहिलो पक्ष के हो भने सार्वजनिक लेखा समिति यस्तो समिति हो जसले चाहिँ अरूले गरेको खर्च, आम्दानी र काम कारबाहीको यसले चाहिँ जाँच गर्छ, क्वेश्चन गर्छ। त्यस कारणले यसले पनि आफूले काम गर्दाखेरि आफू नि जवाफदेही हुनुपर्छ र आफूमाथि कसैले प्रश्न नगरोस् भन्ने ढङ्गले यसले सोच्नुपर्छ।
कूटनीतिक नियोगको अवस्था बुझ्न भन्दै गएका सांसद आफन्त भेटघाट र फोटो सेसनमा व्यस्त छन्। विदेशस्थित नेपाली दूतावास संसदकै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको क्षेत्राधिकारभित्र पर्छन्। क्षेत्राधिकारमै नपर्ने काममा हात हाल्ने, औचित्य समेत पुष्टि नहुने यस्तै गतिविधिका कारण संसदीय गरिमा क्षय भइरहेको छ।
यस खालका कुराहरूमा चाहिँ हेर्नको लागि भ्रमण गर्न उद्देश्यबाट कुनै पनि ठाउँमा जाने काम भयो भने त्यसले हेर्न हुँदैन भन्ने होइन, अध्ययन गर्न हुँदैन भन्ने होइन, अध्ययन गर्ने भने अध्ययनै गर्ने भनेर जानुपर्छ। त्यहाँ भएका लिकेज र लुपोल्सहरूको बारेमा बिना प्रसङ्ग हेर्ने घुम्ने भन्ने जस्ता कुराले चाहिँ के भने त्यो समितिको गरिमालाई घटाउँछ। यस्तो नगर्नु राम्रो हुन्छ। र सबभन्दा राम्रो त कुरा के हो भने यदि कुनै केस स्थापित छ भने मात्रै त्यहाँ जानु उचित हुन्छ।
आर्थिक अनुशासन र मितव्ययिता कायम गर्न नमुना बनेर देखाउनु पर्ने सांसद नै राज्यकोष खर्चेर अनावश्यक भ्रमणमा जानु दुरुपयोगकै नमुना हो। औचित्य बिनाको भ्रमणका लागि रकम उपलब्ध गराएर सरकारले समेत एक वर्ष पहिले आफैले जारी गरेको सार्वजनिक खर्च मितव्ययिता सम्बन्धी निर्देशिकाको उल्लङ्घन गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
पूर्व सांसद डीबी कार्कीलाई सर्वोच्च अदालतले पनि घुसकाण्डमा दोषी ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र कुमार रेग्मीको इजलासले आज पूर्व सांसद कार्कीलाई दोषी ठहर गरेको हो। पहिलो संविधान सभामा तत्कालीन नेकपा एमालेका तर्फबाट सभासद भएका स्याङ्जाका कार्की स्वामी ब्रह्मानन्द उदासीसँग मिलेर प्रहरीमा इन्सपेक्टर बनाइदिन्छु भन्दै 4 लाख रुपियाँ घुस लिइरहेका बेला रङ्गे हात पक्राउ परेका थिए। विशेष अदालतले 2067 चैतमा दोषी ठहर गरी 6 महिना कैद सजाय सुनाएको थियो। सर्वोच्चले सोही निर्णय सदर गरेको हो। कार्कीसँगै स्वामी पनि दोषी ठहर भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकामा प्रदूषण घटेकाले मास्क लगाउनै नपर्ने बताएका छन्, तर तथ्य भने फरक छ। धुल्लाम्य सडक तथा सवारी साधन र इट्टा भट्टाले फाल्ने धुवाँका कारण उपत्यकामा मास्कले समेत छेक्न नसक्ने वायु प्रदूषण रहेको सरकारकै तथ्याङ्कले देखाएको छ।
केही दिन अघि प्रधानमन्त्री ओलीले आफूले सत्ता सम्हाल्दा काठमाडौँ उपत्यकामा धुलो धेरै रहेको र अहिले कम भएपछि मास्क लगाउनै छाडिएको दावी सार्वजनिक रूपमै गरे।
म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन।
तर काठमाडौँ उपत्यकामा अहिले पनि मापदण्डभन्दा निकै बढी वायु प्रदूषण छ। हावामा साधारण मास्कले छेक्न नसक्ने कपालका रौँभन्दा 3 भागसम्म साना प्रदूषित कणको मात्रा उच्च छ, जुन सास फेर्दा सजिलैसँग फोक्सोसम्मै पुग्छन्। काठमाडौँको वायु प्रदूषणमा सवारी साधनले फाल्ने धुवाँको हिस्सा सबैभन्दा धेरै 35% छ। त्यस्तै वायु प्रदूषणमा इँटा भट्टा र घरमा खाना पकाउँदा निस्किने धुवाँको हिस्सा 19-19% रहेको सरकारी आँकडा छ। प्रधानमन्त्रीले मास्क लगाउन पर्दैन भनिरहँदा स्वयं वन तथा वातावरण मन्त्रालय भने काठमाडौँमा वायु प्रदूषणको अवस्था दयनीय बनेको बताउँछ।
35% चाहिँ गाडीबाट निस्किएको काठमाडौँ भ्यालीको, र त्यस पछाडि चाहिँ यो इँटा उद्योगहरूबाट 19%, अनि त्यस्तै गरेर यो निर्माणका कामहरू जुन सडक बनिराखेको छ, घर बनिराखेको छ, त्यसबाट धुलोहरू निस्किन्छ। वायु प्रदूषणको अवस्था चाहिँ दयनीय छ। हामीले यो गाडीहरूलाई त्यही भएर गाडीको प्रदूषण मात्रा चेक गर्न सुरु गरेका छौँ।
मेलम्ची खानेपानीका पाइप बिछ्याउनका लागि सडक खन्न कम गरेसँगै धुलोमा सामान्य कमी आए पनि यसकै आधारमा अब मास्क लगाउनै पर्दैन भन्न मिल्दैन। चक्रपथकै धुलोमा फलाम, सिसा जस्ता हानिकारक धातुका कण उच्च मात्रामा रहेको यसअघि नास्टको अनुसन्धानले देखाइसकेको छ। त्यसबाहेक पानी नपरेको दिन हानिकारक प्रदूषणको तह PM2.5 उच्च हुने सरकारकै तथ्याङ्क छ, जसका कारण प्रधानमन्त्रीको दावी तथ्ययुक्त देखिँदैन।
सायद उहाँलाई उहाँको जुन सल्लाह दिने भनौँ या उहाँले यो विषयवस्तु त्यहाँ बोल्दाखेरि कुन सन्दर्भमा बोल्नुभयो भने पनि म त्यहीँ थिएँ, त्यो अलि नमिलेको जस्तो मलाई लागेको थियो। काठमाडौँको वायु प्रदूषणको अवस्था खतराको अवस्थाभन्दा माथि छ, त्यसैले यसलाई खतराको अवस्था न्यून गर्नको लागि पहिले चाहिँ यो कुरो चाहिँ हाम्रो जनताका प्रतिनिधि जुन पार्लियामेन्टेरियन भन्छौँ नि हामी, चाहे प्रदेश सभाको होस्, राष्ट्रिय सभाको होस्, प्रतिनिधि सभाको होस्, उहाँहरूले गम्भीरतापूर्वक यो कुरोलाई चाहिँ बुझेर एउटा चाहिँ विधेयक चाहिँ ल्याइदिनु पर्यो पहिले। त्यसैले स्वच्छ वायु सम्बन्धी एउटा चाहिँ विधेयक चाहियो।
सहरका केही सडक पिच हुँदैमा प्रदूषण कम हुने होइन। प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाट मास्क लगाउनु पर्दैन भनेर बोल्नुभन्दा वायु प्रदूषण घटाउनु पर्ने निकायलाई प्रभावकारी बनाउनतिर पो ध्यान दिने कि?
कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।
कर्मचारीकै मिलेमतोमा मठ मन्दिरका जग्गा आफ्नो नाममा गराइसकेका महन्तले करोडौं मूल्य पर्ने सार्वजनिक सम्पत्तिको खुलेआम दुरुपयोग गरिरहे पनि कुनै कारबाही भएको छैन। गैर कानुनी रूपमा गुठीका जग्गा बेच्ने महन्तलाई कारबाही नभएपछि मठ मन्दिरका जग्गा बिक्री हुने क्रम रोकिएको छैन।
मौतरीको मठियानी स्थित लक्ष्मीनारायण मठका मानमहन्त जगन्नाथ दास वैष्णवले अहिले जनकपुर धामको पगला बाबा धर्मशाला नजिकको यो बहुमूल्य जग्गा धमाधम बेचिरहेका छन्। चलन चल्तीको प्रतिधुर 10 लाख भन्दा बढी मूल्य रहेको 7 कट्ठा 5 धुर भन्दा बढी जग्गा कपाली तमसुकमा सही छाप गरेर खुलेआम बेचिरहेका छन्।
त्यो मठ मन्दिरको जग्गा छैन, सार्वजनिक सम्पत्ति छैन, मेरो निजी हो, मैले आर्जन गरेको सम्पत्ति हो,
त्यो बेच्न पाइन्छ।
बेच्न पाइन्छ। कानुन सर्वोच्चले फैसला गरिसकेको छ।
साबिकमा दशरथ मन्दिरको नाममा रहेको यो जग्गा नापी टोली र मालपोत कर्मचारीको मिलोमतोमा मठियानी मठका तत्कालीन महन्त कौशल किशोरलाई बुबा कायम गरी 2044 सालमा आफ्नो नाममा रजिस्ट्रेसन गराएका हुन्। मठ मन्दिरका महन्त दास वैष्णवको नाममा रहेको जग्गा बेच्न नपाउने कानुनी प्रावधान रहे पनि रूपन्देहीको सिद्धार्थनगर नगरपालिका गलामण्डी स्थित रामजानकी मन्दिरले भोग चलन गर्दै आएको कित्ता नम्बर 165 को 3 कट्ठा 5 धुर जग्गा पनि मानमहन्त जगन्नाथ दास वैष्णवले वैशाख 16 गते बेचेका हुन्।
महन्त हुनु पहिले यो खरिद गरेको छु स्ववासी जग्गा। अहिले आएर लाल पूजा भएको छ, लाल पूजा भएको जग्गा मैले बेचेको छु ठिक 61 लाखमा, यसमा दुई मत छैन। तर यता आएर गुठी संस्थानको प्रशासकले रिसिबीले के केले खाता पनि रोकिदिएको छ, जग्गा पनि रोकेको छ।
भैरवाको जग्गाको सन्दर्भमा हामीले आन्तरिक रूपमा छानबिन गरेर स्पष्टीकरण लिइसके पछाडि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब त्यसलाई कारवाही गर्नका लागि त हाम्रो विधि र प्रक्रिया छ, ऐन कानुन अनुसार टेकेको। त्यसो भएको हुनाले हामीले गलत काम गर्ने कुराहरूलाई चाहिँ हामीले कडा निगरानी गर्दै हामीले उहाँहरूलाई चाहिँ त्यो किसिमका बर्खास्ती गर्नसम्मको हामी अधिकार भएको हुनाले हामीले त्यसका आधारमा प्रमाणहरू पायौँ भने त्यसलाई चाहिँ त्यो प्रक्रिया अगाडि बढ्छौँ।
सिद्धार्थनगरकै उदयमान पाण्डे र सञ्जय प्रसाद पाण्डेलाई मालपोत कार्यालयमा 61 लाख रुपियाँमा बिक्री गरेको भए पनि यस जग्गाको चलनचल्ती मूल्य 3 करोड रुपियाँभन्दा बढी छ। सिद्धार्थनगरको रामजानकी मन्दिर लक्ष्मीनारायण मठ मटिहानीको शाखा हो। मानमोहन दासले मठ मन्दिरका सार्वजनिक जग्गा नापी मालपोत र गुठीका कर्मचारीको मिलोमतोमा 20 वर्ष यता 25 बिघाभन्दा बढी बहुमूल्य जग्गा बिक्री गरेको महन्त निकट स्रोतको दावी छ। मठियानी मठका जग्गा किनबेचमा विवाद भएपछि जिल्ला शिक्षा कार्यालय महोत्तरीका तत्कालीन शाखा अधिकृत महन्त दासको भतिजो लालकिशोर झाको 5 वर्षअघि गोली हानी हत्या भएको थियो। कानुनी आधार नभए पनि महन्तहरूले नेपाली कागजमा सही छाप गरेर गुठीका सार्वजनिक जग्गा अझै पनि बेचिरहेका छन्। गैर कानुनी रूपमा गुठीका जग्गा बेच्ने सबै महन्तलाई कानुनी दायरामा ल्याउनु पर्ने होइन र? धर्म संस्कृतिको रक्षक नै भक्षक भएपछि जनकपुर धाममा मात्र 44वटा मठ मन्दिरहरू लोप भइसकेका छन् भने अन्य कतिपय मन्दिरहरू लोप हुने अवस्थामा पुगेको छ। सार्वजनिक सम्पत्ति बेच्नेहरूलाई गहन छानबिन गरी कानुनको दायरामा ल्याउनु अति आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि रूपन्देही सहकर्मी स्वस्तिक श्रेष्ठ, अमरकान्त ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG 2 वर्ष लगाएर 9वटा बैठकबाट संयुक्त प्रतिवेदन तयार पारेको 1 वर्ष बितिसक्यो। पहिला भारत अनि नेपालका प्रधानमन्त्रीलाई बुझाउने भनिएको यो प्रतिवेदन अहिलेसम्म कतै बुझाउन सकिएको छैन। त्यसमाथि प्रबुद्ध व्यक्ति समूहको समयावधि समेत समाप्त भइसकेको छ। अब यो प्रतिवेदनको स्वामित्व कसको त? प्रतिवेदन नबुझ्नुमा भारतीय पक्षको अनिच्छा या अरू केही? यही सेरोफेरोमा केन्द्रित रहेर सहकर्मी नवराज पाण्डेले EPG नेपालका संयोजक भेष बहादुर थापासँग कुराकानी गरेका छन्।
नेपाल भारत प्रबुद्ध समूहको 2 वर्ष लगाएर यहाँहरूले गत असारमा नै नौ बैठक मार्फत प्रतिवेदन टुङ्गो लगाउनु भयो। त्यो एक वर्ष यता प्रतिवेदन अल्पत्र जस्तै अवस्थामा छ। यो दुवै देशका प्रधानमन्त्रीलाई त्यो बुझाउन नसक्नुले के सङ्केत गर्छ?
दुवै पक्षले एउटै उद्देश्य राखेर सहमतिको चाहिँ अन्तिम तहमा पुगेको यो पहिलो पटक हो जस्तो लाग्छ यति महत्त्वपूर्ण विषयमा। तर यही बिचमा चाहिँ अब वाद विवादहरू जनस्तरमा पनि भयो, सञ्चार माध्यमले पनि गर्यो, कतिले बुझेर कतिले नबुझेर यसको बारेमा प्रश्नहरू गर्न थाल्दाखेरि सायद प्रशासकहरूको मनमा कोही दुविधा उठ्यो कि भन्ने आशंका गर्न सकिन्छ। समय तालिकाको बारेमा कुरा गर्दाखेरि चाहिँ नि अलिकति उल्झनहरू निस्किएको, बिचबिचमा छेडखान त नभनौँ तर प्रश्नहरू उठेका, ती प्रश्नहरू त्यो संयुक्त टोलीको तहमा होइन, बाह्य जगतमा चाहिँ चर्चा परिचर्चा भएको। नेपालमा चाहिँ किन ढिलो हुन लाग्यो, किन तत्काल भएन, यसका निष्कर्षहरू के छन्, कुन यसले कुन कुन गतिले लिएला, नेपाल भारतको सम्बन्धको चाहिँ आधारहरूमा यसले कुन कुन प्रकारको असर पार्ला भन्ने कुराहरूको बारेमा चर्चा भइरह्यो। तर राजनैतिक र कूटनैतिक तहमा संवादको कमी चाहिँ भएको छैन।
केही समय लम्बिए पछाडि चाहिँ भारतको वा केही अरू केही अपेक्षा वा त्यसको संशोधनका त्यस्ता केही पाटोहरू केही त्यस्तो केही सार्वजनिक भएको वा तपाईँहरू यो सम्बन्धित समितिमा त्यस्ता कुराहरू के आयो?
समितिको तहमा, कूटनैतिक तहमा, राजनैतिक तहमा कुनै प्रकारको आशंका अभिव्यक्ति भएको छैन। तर सञ्चार माध्यमले बिचबिचमा टिका टिप्पणी गरेर परम्परागत सम्बन्धको आधारहरूको बारेमा त्यो विषयलाई लिएर केही चासो देखाएको चाहिँ देखिएको छ। तर त्यो अस्वाभाविक होइन, त्यो नेपालमा पनि उठेको छ, भारतमा पनि उठेको छ।
केही दिन अघि मात्रै हाम्रा प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन छिट्टै बुझ्ने र यसको कार्यान्वयन तहमा अघि बढ्छौँ भनेर सार्वजनिक समारोहमा नै भन्नुभयो। यसका पछाडि केही त्यस्तो तयारी केही थियो कि उहाँले त्यसलाई कसरी लिएर भन्नुभयो?
जुन तहबाट यो अभिव्यक्ति आएको छ त्योभन्दा माथि अर्को तह छैन नेपालमा। त उहाँले यो भनाइको पछाडि कूटनैतिक र राजनैतिक तहमा भएका संवादको आधारमा भन्नुभएको होला भन्ने हाम्रो धारणा छ र सायद सत्यता पनि त्यसैमा छ।
एक वर्षदेखि प्रतिवेदन बुझाएको छैन, त्यो प्रतिवेदन तयार भएर बसेको छ, त्यो प्रतिवेदनको स्वामित्व कसले कसरी लिइरहेको छ अहिले, त्यो कुन स्टेजमा छ?
होइन, स्वामित्व भनेको त अब अन्तिम रूपमा पुगेको र यसमा चाहिँ सहमति भएको कुरो त हामीले अभिव्यक्ति गरेकै, बाह्यकरण गरेकै छौँ। दुई तयारी अवस्थामा दुवै पक्षले आफ्नो चाहिँ दस्तावेज लिएर बसेका छौँ। समय आउने बित्तिकै, सङ्केत आउने बित्तिकै यसलाई यो प्रस्तुत हुन्छ। तर यसले यसको चाहिँ सारमा कुनै प्रकारको असर, ढिलाइले असर चाहिँ पार्दैन भन्ने हाम्रो धारणा छ। किनकि यो संयुक्त एउटै प्रतिवेदन हो, दुईवटा प्रतिवेदन होइन।
एपिजे नेपालका संयोजक भेषबहादुर थापासँग नवराज पाण्डेले गरेको कुराकानीपछि अब लागौँ अर्को प्रसङ्गतर्फ। मुलुकको सबैभन्दा जेठो र विश्वसनीय भनिएको त्रिभुवन विश्वविद्यालयमा प्रमाणपत्र किनबेचका थप प्रकरण बाहिर आएका छन्। एउटै व्यक्तिले स्नातकोत्तर तहमा 4 विषयका प्रमाणपत्र लिएको र तीमध्ये 3वटा कर्मचारीलाई प्रभावमा पारेर नतिजा नै हेरफेर गरेको पाइएको छ।
त्रिभुवन विश्वविद्यालयबाट चारवटा विषयमा स्नातकोत्तर गरेको प्रमाणपत्र रहेका र विश्वविद्यालयले करारमा शिक्षक नै नियुक्ति गरेका सुरेन्द्र कुमार कोइराला अहिले भक्तपुर क्याम्पसमा दुईवटा विषय पढाउँछन्। तर उनका तीनवटा उपाधि भने परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीको मिलोमतोमा फेललाई पनि पास गराएर लिएको फेला परेको छ। थप अर्को उपाधि भने छानबिनकै क्रममा छ। पाटन संयुक्त क्याम्पसका विद्यार्थी कोइरालाले विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीलाई प्रभावमा पारी प्रमाणपत्र लिएको विश्वविद्यालयकै पदाधिकारीको भनाइ छ। विश्वविद्यालयको आन्तरिक छानबिनले देखाएअनुसार उनी अर्थशास्त्र, समाजशास्त्र र ग्रामीण विकासमा फेल भएका थिए। अर्थशास्त्रका 6वटा तथा समाजशास्त्र र ग्रामीण विकासमा 3-3वटा विषयमा फेल भएका कोइरालाले गोप्य शाखाका कर्मचारीलाई घुस दिएर नम्बर बढाउन लगाएका हुन्। कर्मचारीले उनलाई अर्थशास्त्रमा गोल्ड मेडल नै पाउने गरी नम्बर बढाइदिएको खुलेको छ। विश्वविद्यालयका पदाधिकारीले पनि कर्मचारीले गैरकानुनी रूपमा अङ्क बढाई अभिलेखमा तलमाथि पारेको संसदको शिक्षा समिति समक्ष स्वीकार गरेका छन्।
आन्तरिक रिपोर्टको हिसाबलाई हेर्दाखेरि लगभग इकोनोमिक्सकोमा 6वटा विषयमा फेरबदल गरिएको छ। करिब छवटामा आरडीकोमा 2टा कि 3वटा विषयमा छ। सोसियोलोजीको पनि त्यस्तै 2वटा 3वटा विषयमा चेन्ज होला। उनको 4वटामा मास्टर डिग्री देखियो। त्यो 4वटा मास्टर डिग्रीभित्रमा 3वटा मास्टर डिग्रीमा चाहिँ मेनिपुलेट गरेको देखियो।
यो त बाहिर आएको एउटा घटना हो। यसले कर्मचारीले प्रमाणपत्र किनबेच गर्ने गरेका त थिएनन् भन्ने प्रश्न उब्जाएको छ। सांसदहरूले पनि परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीको भूमिकामा आशंका गरेका छन्।
गरिब वर्गले पढ्ने विश्वविद्यालय हो र अन्तर्राष्ट्रिय रूपमा पनि यो धेरै ठुलो स्थापित भएको छ, महत्त्व राख्दछ। यो कारणले गर्दाखेरि आज यो घटना जो आयो, यो त हाम्रो समिति एकदम सिरियस भएको छ। हामीले कहाँ कमजोरी भएको छ त्यसलाई आज सच्याउन सकेनौँ भने भोलि देश ठिक ठाउँमा जाँदैन। त्यस कारणले गर्दाखेरि यो त अब सामान्य घटनाको यो इक्जाम्पल भन्छु मैले, यो एउटा इक्जाम्पल हो। तर यस्ता घटनाहरू धेरै भएका हुन सक्छन्, भोलि पनि हुनसक्छ। यो विषयलाई हामीले सिरियसली लिने कुरा।
तर यसले गर्दाखेरि अब कहाँ प्रश्न उठ्यो भने यो यही मात्रै हो कि पहिले पनि धेरैले डिग्री लिइसकेको रहेछ। अब यहाँ प्रश्न त्यहाँ हो कि अब यही सिस्टम हो भने डिग्री मात्रै लिने हो भने त अब जसले पनि अब पैसाले हो मिलाएर हो जसले पनि लिने भयो। भोलि जो मेहनत गर्ने मेरिट लिस्टमाथि जो मेहनत गर्ने नै भोलि अब किन मेहनत गर्ने, अब यसै पनि अब तिरेर हुन्छ, पैसा मिलाएर हुन्छ, जे भए पनि डिग्री पाइ नै हाल्छ भने त किन मेहनत गर्नु पर्यो। यस कारण मैले यो भन्न मात्रै खोजेको हो कि यो युनिभर्सिटीको गरिमा, युनिभर्सिटीको प्रतिष्ठा र युनिभर्सिटीको अहिले जुन विश्वसनीयता माथि नै प्रश्न उठेको छ।
विश्वविद्यालयले किनबेचमा संलग्न कर्मचारीलाई निलम्बन गरेको छ र अख्तियारले पनि छानबिन गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
इन्धन ढुवानीका लागि भ्याटमा दर्ता हुनुपर्ने सरकारी निर्णयको विरोधमा व्यवसायीले अत्यावश्यक सेवा नै ठप्प पार्ने धम्की दिएका छन्। भ्याटमा दर्ता भएपछि अपारदर्शी कारोबार गर्न कठिन हुने भएकाले व्यवसायीले मन्त्रीलाई नै भेटेर धम्की दिएका हुन्।
इन्धन व्यवसायीको टोलीले विभागीय र यातायात मन्त्री लगायतलाई भेटी भ्याटमा जानुपर्ने अवधि एक वर्ष थपिदिन माग गरेका छन्। भ्याटमा जाँदा तत्काल अतिरिक्त व्यवहार नपर्ने भए पनि आफ्नो कारोबार विवरण पारदर्शी हुने भएकाले व्यवसायीहरू नयाँ व्यवस्थाको विरोधमा उत्रिएका हुन्। मुलुकी अपराध संहिता 2074ले अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने व्यवस्था गरे पनि कानुनको प्रवाह नै नगरी व्यवसायीहरू अत्यावश्यक सेवा रोक्नेसम्मको धम्की दिइरहेका छन्। यसमा हडताल गर्छु भनेर बजारमा भय सिर्जना गर्नु समेत कानुन विपरीत भएकाले कारबाहीको दायरामा ल्याउनु पर्ने उपभोक्ता कर्मी बताउँछन्।
नेपालमा सबभन्दा गैर नियमनको क्षेत्रभित्र को पर्छ त भन्दा पेट्रोलियम पदार्थ भन्छ। हेर्नुहोस्, 64 रुपियाँ लिएर आएर 110 रुपियाँ हामी उपभोक्तालाई तिर्दैखेरि नपुग्ने, उपभोक्तालाई असर पर्ने गरी कुनै काम गर्यो भने एक त्यो अपराध हुनेछ। त्यो अपराध बापत चाहिँ त्यो गर्छु भन्ने मान्छे जो गर्छु भन्छ त्यसलाई एक वर्षदेखि एक वर्षसम्म कैद र के छ भने 50,000 रुपियाँ जरिवाना हुन्छ भनेर दफा 68 मा भन्छ।
रासायनिक मलको ढुवानीमा असहयोग गरेका व्यवसायीसँग सरकारले पटक पटक वार्ता गरेको छ। यसले पनि व्यवसायीको मनोबल बढेको छ र दर्ता गर्ने भन्दा दबाब दिनतिर लागेका छन्। एक महिना अघि नै सरकारले भ्याटमा दर्ता हुनु भने पनि व्यवसायी थप एक वर्ष अवधि माग्दैछन्, जसको पछाडि सरकारी नीति असफल बनाउने नियत रहेको प्रश्न हुन्छ। यता गृह मन्त्रालयले भने हडताल गर्नेलाई कानुनी कारवाही गर्ने बताएको छ।
आफ्नो तर्फबाट चाहिँ त्यसमा के सहजीकरण गर्नुपर्छ, के गर्नुपर्छ, वार्ता गर्ने हो कि कसरी जाने हो भन्ने सेक्टरल निकायको एउटा पाटो भयो। तर हामी त प्रचलित कानुनको परिपालना गर्ने हो। प्रचलित कानुनले जे भन्छ हैन, जे चाहिँ अधिकार दिएको छ त्यही अधिकारको परिपालना गर्ने, प्रयोग गर्ने निकाय भएको हुनाले हामीले त्यही प्रचलित कानुनलाई फलो गर्छौँ।
सरकारले व्यवस्था सुधारका लागि ल्याएका प्राय नीतिमा व्यवसायीले असहयोग गर्दै आएका छन्। कुनै पनि नाममा कसैले पनि सेवा रोक्नै नपाइने अत्यावश्यक क्षेत्रमा व्यवसायी आफै हडताल गर्न तम्सिनुले अराजकता कुन हदसम्म छ भन्ने देखाउँछ। त्यसैले व्यवसायीको मनोमानी नियन्त्रण गर्न पनि ढुवानी लगायत अत्यावश्यक क्षेत्रमा सरकारको हस्तक्षेप आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र रूपक कोइरालाका साथ नारायण किलम्बु र सुमन पन्थ, काठमाडौँ।
सर्वोच्च शिखर सगरमाथा आरोहणमा योगदान पुर्याउने 5 जनालाई प्रकाश दाहाल प्रतिष्ठानले सम्मान गरेको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको नाममा स्थापित प्रतिष्ठानले सगरमाथा आरोही माया शेर्पा, ज्ञानेन्द्र श्रेष्ठ, छिरिङ शेर्पा, आङ सार्की शेर्पा र कोरियन नागरिक उम हङ गेललाई सम्मान गरेको हो। प्रकाश दाहालले 2069 सालमा सगरमाथा आरोहण गरेका थिए। कार्यक्रममा नेकपाका अध्यक्ष दाहालले छोरा प्रकाशले छोटो समयमा उपलब्धिमूलक काम गरेको र जीवनका राम्रा नराम्रा पक्षको अनुभव सँगालेर गरेको स्मरण गरे। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रकाशको निधनबाट अध्यक्ष दाहालले छोरा मात्र नभई विश्वासिला सहयोगी समेत गुमाएको बताए।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, नेपाल वायु सेवा निगमको दुरावस्था हुनुमा प्रमुख जिम्मेवार कसलाई ठान्नुहुन्छ? ए राजनैतिक नेतृत्व, बी निगम व्यवस्थापन र सी कर्मचारी तन्त्र। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक नेतृत्वमा 44%, बी निगम व्यवस्थापनमा 37 र सी कर्मचारी तन्त्रमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
अत्यावश्यक सेवा रोक्ने व्यवसायीको धम्कीलाई के भन्नुहुन्छ? ए दादागिरी, बी कानुनको उपहास र सी उपभोक्तामाथि बेइमानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
हामी अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण धान सुपर जोन बनियानी आइपुगेका छौँ। गत वर्ष सजिलै रासायनिक मल पाएका किसानले यो वर्ष नपाएको गुनासो गरेका छन्। त्यसैले हामीले मल नपाउँदा के कस्ता समस्या छन् यहाँका किसानहरूलाई हामीले सोधेका छौँ।
किसानलाई धेरै छ, अलिकति उब्जाएर अर्काको तिरेर खाउँला भन्ने हुन्छ, गरेको हुन्छ। गर्दा त्यो मलहरू नपाउँदाखेरि टाइममा मल नपाउँदा किसानलाई धेरै दुःखको समस्या छ।
टाइममा मल पाइएन, मल नपाएपछि भनेको धानमा रातो लाग्ने, कोथिने, यस्तो समस्याले गर्दाखेरि हामीलाई धेरै मार्कामा परेको छ। जुन आत्मनिर्भर हुने थियो त्यो हुनबाट वञ्चित भएका छौँ।
धान चामल चाहिँ विदेशबाटै आयात गर्नको लागि चाहिँ यो चाहिँ कमिसन खानको लागि चाहिँ यो मललाई आयात नगर्ने र हाम्रो उत्पादनलाई कम गराउने अभिप्रायका साथ किसानलाई सहज रूपले चाहिँ मल नदिइरहेको हो कि भन्ने हिसाबले हाम्रो बुझाइरहेको छ।
धान रोप्ने बेला हुन्छ, त्यति बेला मल नपाउँदा हामी खेतीमा जस्तो धान रोप्न पाउँदैनौँ। मल नभएपछि हाम्रो अहिले यहाँ थोरै पनि उब्जनी हुँदैन।
कार्यक्रम मात्रै ल्याएर आउँदैन, समयमै बजेटिङ, समयमै पैसा निकासा गरेर कृषकहरूलाई चाहिँ समयमै मल खादहरूको व्यवस्था गर्नुपर्छ।
मल नपाउँदा के समस्या होइन, कृषि प्रधान देश भनेको छ, सुपर्जन लागू गरेको छ, त्यो ठाउँमा मल भेटिँदैन।
समयमा मल पाइएन भने खेती सप्रिँदैन, त्यहाँदेखि भएन कोथिया लाग्छ, रातो भएर जान्छ।
प्रधानमन्त्री सुप्रचण्ड एकाइ धान भनेर त्यहाँ घोषणा गरेकै ठाउँमा यो अवस्था छन्, यो मुलुकको अवस्था के छ?
रोप्नुभन्दा अगाडि जब मेलो तयारी गरिसकेपछि डिएपी लाउनुपर्छ। त्यसपछि डिएपी लाउनु 2 दिन पछाडि 3 दिन पछाडि रोपिसकेपछि डिएपी लाउनु भनेको मन सन्तोक पार्नु मात्रै हो, उत्पादनमा त्यत्रो धेरै वृद्धि हुँदैन।
सरकारले अनुदानित मल खरिदको लागि बजेट मार्फत 50% बढाएर 9 अरब रुपियाँ पुर्याएको छ, तर रासायनिक मलहरू भन्ने किसानको घरसम्म पुग्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशन मुखिया, कचन कवल, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एनएसजेएफ स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङको वर्चस्व बनेको छ। 10वटा मध्ये 3 विधाका अवार्ड प्याराग्लाइडिङले हात पारेको हो। प्याराग्लाइडिङका युकेश गुरुङ् र फुटबलकी सावित्रा भण्डारी वर्ष उत्कृष्ट खेलाडी घोषित भए। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा भएको अवार्डमा पुरुषतर्फको पुरस्कार जितेका युकेश गत भदौमा इन्डोनेसियामा भएको एसियन गेम्स प्याराग्लाइडिङको पुरुष टिम क्रस कन्ट्रीतर्फ नेपाललाई ऐतिहासिक रजत पदक जिताउँदाका मुख्य खेलाडी हुन्। सो विधामा क्रिकेटमा कप्तान पारस खड्का र सोमपाल कामी सहित गल्फका शुक्रराज राई र जुडोका इन्द्रबहादुर श्रेष्ठ पनि मनोनयनमा परेका थिए। टिम इभेन्ट गेमको पुरस्कार र उत्कृष्ट प्रशिक्षकको अवार्ड पनि प्याराग्लाइडिङलाई नै गयो। योगेश भट्टराई वर्ष उत्कृष्ट प्रशिक्षक घोषित भए। यता सावित्राले भलिबलकी सरस्वती चौधरी, क्रिकेटकी सीता राणा मगर, जुडोकी मनिता श्रेष्ठ प्रधान र तेक्वान्दोकी निमा गुरुङलाई पछि पार्दै वर्ष उत्कृष्ट खेलाडीको पुरस्कार हात पारिन्। पिपल्स चोइस अवार्ड भलिबलकी रेशमा भण्डारीले हात पारिन्। एथलेट्सका अजित भण्डारी वर्ष युवा खेलाडी घोषित भए। एनएसजेएफ स्पेसल अवार्ड फुटबलका रोहित चन्दको नाममा रह्यो। एथलेट्सका भेटरान खेलाडी हरिबहादुर रोकाया लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुँदा दृष्टिविहीन क्रिकेटकी मन चौधरी पारा एथलेट्स अवार्डबाट सम्मानित भइन्। उत्कृष्ट खेलाडीले एक एक थान मोटरसाइकल हात पारे। एसिसी अन्डर-19 इस्टर्न रिजन च्याम्पियनसिपमा नेपालले पहिलो खेल भोलि चीन विरुद्ध खेल्दैछ। यसपटक पनि उपाधि जितेर श्रीलङ्कामा हुने एसिया कपका लागि छनौट हुने साबिक विजेता नेपालको लक्ष्य छ। मलेसियाको किनारा ओभल मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 7:45 बजे सुरु हुनेछ। प्रतियोगिताको पहिलो खेलमा चीनको प्रदर्शनका आधारमा नेपाललाई जित निकाल्न कठिन हुने देखिँदैन। चीन पहिलो खेलमा सिङ्गापुरसँग 8 विकेटले पराजित भएको थियो। नेपाली टिमका प्रशिक्षक विनोद दासले चीन विरुद्ध राम्रो प्रदर्शन गर्नेमा आफू विश्वस्त रहेको बताए।
सिङ्गापुरको बारेमा पनि धेरै इन्फर्मेसन चाहिँ छैन। सो आइडिया चाहिँ के हो भने अब अगेन हामी आफ्नै स्किलमा फोकस गरौँ। हामी यो विकेटमा खेलेको छौँ, यो ठाउँ हामीलाई राम्ररी थाहा छ यो कन्डिसनको बारेमा। सो ट्राई गरौँ त्यसलाई म्याक्सिमम् युटिलाइज गर्नलाई र आफ्नो आफ्नो स्ट्रेन्थलाई ब्याक गरौँ rather than worrying about something.
School पढ्दै गरेका विद्यार्थीलाई टिममा राखेको चीनले प्रतियोगिताका लागि खासै राम्रो तयारी गरेको छैन, जसका कारण सिङ्गापुर विरुद्ध चीन 28 रनमा अलआउट भएको थियो। नेपाली टिमका कप्तान रोहित कुमार पौडेल चीनलाई हराउनेमा विश्वस्त छन्।
म्यानमार चाहिँ भन्नाले त्यस्तो एक एक म्याच घुम्यो, तर पनि त्यस्तो टिम चाहिँ त्यस्तो थिएन भन्नाले त्यस्तो ठिकै टिम थियो। सो त्यसले हामीलाई केही इफेक्ट गर्दैन, किन हाम्रो झन् सजिलो भएको अर्को गेम खेल्न चाइना र उसँग, चाइना अनि त्यसपछि चाहिँ सिङ्गापुरसँग। सो हाम्रो झन् इजी भयो त्यो तिनीहरू नभएर पनि त्यस्तो इफेक्ट गरेन त्यो केही पनि।
नेपाल र चीनले पछिल्लो 4 वर्षमा पहिलो पटक खेल्न लागेका हुन्। यसअघिको भेटमा नेपालले चीनलाई हराएको थियो। पछिल्लो समय जुम्लामा फुटबलप्रतिको क्रेज बढ्दो छ। स्थानीय स्तरमा क्लबको सङ्ख्या बढेको छ भने प्रतियोगिता पनि बढेकाले खेलाडीले आफ्नो प्रतिभा देखाउने अवसर पाएका छन्। जिल्ला स्तरका प्रतियोगितामा भाग लिने क्लब समेत 3 दर्जनसम्म पुगेका छन्।
केही वर्ष पहिलेसम्म जिल्लामा दशैं, तिहार वा अरू विशेष अवसरमा मात्र फुटबल प्रतियोगिता हुन्थ्यो, तर अहिले 2-3 महिनाको अन्तरालमा प्रतियोगिता भइरहन्छन्। अखिल नेपाल फुटबल सङ्घ जुम्लाले पनि विद्यालय स्तरमा प्रतियोगिता गर्न थालेको छ।
एन्फा लगायत चाहिँ हाम्रो खेपी सरले पनि खेलाइरहेको छ र क्लब स्तरीय पनि चाहिँ टुर्नामेन्ट हुँदाखेरि चाहिँ 28-30वटा क्लबहरू चाहिँ अब जुम्लामा समावेश हुन्छन् र पहिलाको तुलनामा अहिले चाहिँ यो प्लेयरहरूमा पनि एकदम चेन्जेबल आइरहेको छ।
विद्यार्थीका अलावा स्थानीय युवा युवतीले खेतका गरामै अभ्यास गरेर फुटबलमा रुचि बढाएपछि गाउँ गाउँमा क्लब गठनको लहर चलेको छ। क्लब आफैले पनि प्रतियोगिता आयोजना गरिरहेका छन्। एउटै प्रतियोगितामा 3 दर्जनसम्म टिमले भाग लिने गरेका छन्। स्थानीय क्लबले जिल्ला बाहिरका प्रतियोगितामा समेत भाग लिन थालेकाले खेलाडीले एक्सपोजरको मौका पाएका छन्। लेकाली युवा क्लबबाट खेल्ने योद्ध बहादुर साई अहिले त्रिभुवन आर्मी क्लबका कप्तान छन्। यसले पनि स्थानीय खेलाडीमा प्रेरणाको काम गरेको छ।
अहिले प्रदेश भएछ, प्रदेश स्तरीय खेलमा समावेश भए हुनाले नेसनल पनि भाग लिए हुनाले अनि त्यो मान्छे एउटा खेलाडी नेसनल गयो अरे, अनि मेरो पनि म जान पाएन भनेर अलिक त्यो उनीको माथि तछाड मछाड उनीमाथिको एउटा उद्देश्य म पनि अब राष्ट्रियमा पर्छु भनेर अहिले बिहानै बिहान मान्छेले खेत खेतमा गरा गरामा माथि कन्दारा कन्दारामा फुटबल खेलेर म त्यो अभ्यासबाट म माथि पुग्छु भन्ने मनोभावना बढेको हुनाले अहिले त्यो खेलप्रतिको मोह बढेको छ।
खलङ्गाका केही खेलाडीले नेपाली सेनाको टुँडिखेलमा पहुँच पाए पनि मैदान लगायत पूर्वाधार भने निकै न्यून छन्। प्रशिक्षक नभएकाले खेलाडीले प्राविधिक ज्ञान पनि पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।